नीति 365, निरन्तर तपाईसँगै।
नागरिक उड्डयन प्राधिकरण र नेपालहवाईसेवाप्राधिकरण, यसमा एउटा रेगुलेटर, एउटा चाहिँ सर्भिस प्रोभाइडर, यो तरिकाले नै अब विधेयक ल्याउने भन्ने हाम्रो सैद्धान्तिक अन्डरस्ट्यान्डिङ हो। तर अब यसमा चाहिँ एउटा सर्भिस प्रोभाइडर भयो, रेगुलेटर कसरी चाहिँ बाँच्छ, आर्थिक हिसाबले ऊ कसरी सस्टेन हुन्छ भन्ने कुरा चाहिँ कोर कन्सर्न छ। दुईवटा विधेयकलाई एउटा एकै ठाउँमा राखेर हामीले साइमल्टेनियसली नै अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ यसमा पनि, किन आर्थिक पाटो के हुन्छ भन्ने कोणबाट। र अर्को चाहिँ नि हाम्रो यो सञ्चालक समिति छ, सञ्चालक समिति चाहिँ अलिकति इन्डिपेन्डेन्ट अनि मजाले काम गर्न सक्ने, धेरै अङ्कुश नलागोस्, उनीहरूले इन्डिपेन्डेन्टली काम गर्न पाउन् भन्ने कोणबाट केन्द्रित हुनुपर्छ। मैले संशोधन पनि त्यही अनुरूपले हालेको छु। तर संशोधनको दफाहरू चाहिँ मैले दुईटै विधेयकमा सकभर धेरैभन्दा धेरै संशोधन हालेको छु, ताकि संशोधनका दफाहरू खुल्दाखेरि भोलि हामीले राम्रो बनाउनको लागि मजाले स्कोप बाँकी होस् भनेर। मैले अब यो दफावार पढ्यो भने एकदमै समय लाग्छ, सैद्धान्तिक कुराहरू मात्रै भनेर भने। यिनै यिनै कुराहरू छन्। अब सञ्चालक समितिको बैठक गर्ने निर्णय प्रक्रियाहरू अलिकति अटोनोमस पावर दिनुपर्छ, त्यो इन्डिपेन्डेन्ट बनाउनुपर्छ। टेक्निकल हो यो, ब्युरोक्रेटिक होइन, किनभने जुन नियमन गर्ने निकाय छ त्यो नियमन गर्ने निकायको काम चाहिँ हाम्रो हवाई क्षेत्रलाई सुरक्षित बनाउने भएको कारणले गर्दा यसलाई एकदम टेक्निकल एङ्गलबाट हेर्नुपर्छ, ब्युरोक्रेटिक भन्दा पनि भनेर मैले त्यही अनुरूपको संशोधनहरू हालेको छु। अब सदस्यको योग्यता के हुने, अध्यक्ष कस्तो हुने भनेर पनि मैले यहाँ हालेको छु। अब यहाँहरूले यो पठाउनु भएको तुलनात्मक कुराहरू आज मैले थाहा पाइनँ, म त उता यहाँहरूकै समितिमा गएछु, दुई चक्कर लगाएपछि कहीँ कतै छैन, अनि बल्ल अनि फोन गरेपछि यता भनेर आएँ। आज यहाँहरूले जे जे राख्नुभयो यो एकचोटि अध्ययन गरेर अर्को पालि पुनः राख्छु। मलाई चाहिँ यहाँहरूको बैठकमा नियमित बोलाइदिनु भयो भनेदेखि म एकदम अनुग्रहित नै हुन्थेँ, किन संशोधन पनि हालेको छु अनि मेरो चासोको पनि विषय भएको कारणले सभापतिज्यूसँग पुनः अनुरोध गरेँ। अनि एउटा अब यो प्रसङ्गसँग सम्बन्धित विषय चाहिँ होइन, तर आज ध्यान आकर्षण भएको विषय, मन्त्रीज्यूलाई अहिले फोन गरेको थिएँ, यहाँ समिति भएर नउठाउनु भयो होला, तर यही मन्त्रालयसँग सम्बन्धित, यही समितिसँग सम्बन्धित विषय अहिले हाम्रो व्याकुल माइला को पनि कुरा आइराखेको रहेछ। एकजना कोही व्यक्तिले व्याकुल माइला हुँ भनेर एउटा नक्कली व्यक्तिले चाहिँ किताबहरू निकाल्ने, प्रपोजलहरू गर्ने, अनि कता कता गएर बजेटहरू निकासा गर्ने, यो खालको कुराहरू भइराखेको रहेछ। अनि उहाँको आत्मसम्मानमा चाहिँ चोट पुग्यो भन्ने खालको कुराहरू आयो। मलाई अघि भर्खरै मात्रै फोन आएको थियो। संवेदनशील विषय हो। अब राष्ट्र नेपालको अब राष्ट्रिय गान चाहिँ अब जसले सिर्जना गर्यो, अब उही व्यक्तिलाई अब प्रहरीबाट चाहिँ तपाईँ एकचोटि नक्कली व्यक्ति आयो भनेर उजुरी हाल्नुहोस् न त भनेर उहाँलाई चाहिँ प्रहरीबाट त्यस्तो कुरा गएको रहेछ। अब सक्कली मान्छेलाई कोही नक्कली मान्छे आयो भनेर उजुरी हाल्न त्यो पनि एउटा सम्मानित व्यक्तिलाई अलिकति ह्युमिलेसन पनि हुन्छ। यो विषय चाहिँ मन्त्रालयले ध्यान आकर्षण गरोस्। राष्ट्रपतिको कार्यालयबाट के छ त्यो अनुसारले गर्नुहोस् भनेर गएको रहेछ। मन्त्री परिषद हाम्रो प्रधानमन्त्री कार्यालयबाट पनि त्यसरी गएको रहेछ। उहाँहरूले त हेरेर गर्नुहोस् भनेर भन्नुभयो होला, तर यो विषय संवेदनशील भयो। मैले समितिको ध्यान आकर्षण मात्रै गराउन चाहेको। मैले यिनै कुराहरू राखेँ। यसमा चाहिँ म नियमित छलफलमा उपस्थित हुन्छु। यसलाई इन्डिपेन्डेन्ट, पावरफुल, अटोनोमस अनि टेक्निकल एङ्गलबाट हेर्नुपर्छ भन्ने नै मेरो कुरा हो। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।